यो 6 मन्थ चाहिँ हैन म चाहिँ जस्ट स्मल क्रिएटरमा चाहिँ फोकस गर्न आएको छु हैन। लाइक स्मल क्रिएटरको problem, small creator totally narrow क्या, लाइक आफ्नो यो कन्टेन्टलाई पुरै न्यारो गर्न आएको छु हैन। अब आउने कन्टेन्टहरू मेबी अलि कमै हुनेवाला छ, जुन चाहिँ टपिक बाहिरको हुनेवाला छ। अबको एकदम म क्लियर भएको छु है। अबको जस्ट नेक्स्ट 6 मन्थ चाहिँ स्मल क्रिएटर हैन, लाइक नेक्स्ट यो जस्ट यसमा फोकस गर्न लागेको छु क्या। लाइक अरू योभन्दा अगाडि धेरै कुराहरू गरेँ यताउता हैन, तर म त्यति बेला मेरो डिरेक्सन क्लियर थिएन हैन, म के गर्दैछु त्यो पनि क्लियर थिएन हैन, मोनिटाइजेसनको पाथ पनि क्लियर थिएन, मेरो डिरेक्सन कुनै पनि क्लियरै थिएन क्या। सो अब म क्लियर हुनु अब चाहिँ आजको चाहिँ फिक्स गरिसकेँ हैन, हिजोदेखि नै फिक्स गरिसकेको छु हैन। अब चाहिँ म जस्ट स्मल क्रिएटरहरूलाई हैन र उनीहरूको कन्टेन्ट मोनिटाइजेसनको पाथ प्रब्लम सल्भ गर्नको लागि म कन्टेन्ट बनाउनेवाला छु हैन, र यसमा बढी फोकस गर्नेवाला छु हैन। सो अब यो किन गरेको भन्दाखेरि हैन, लाइक मैले सेयर गरि नै हालेँ, लाइक मेरो अब चाहिँ प्रब्लम सल्भ गरेर मलाई पैसा कमाउनु छ। सो म स्मल क्रिएटरहरूको प्रब्लम सल्भ गर्छु र त्यसपछि मोनिटाइजेसन गर्छु र उनीहरूलाई यो स्मल क्रिएटरलाई मोनिटाइजेसनको पाथ कसरी, मोनिटाइजेसनलाई कसरी मोनिटाइजेसन कसरी गर्ने, मोनिटाइजेसनको पाथहरू के के हुनसक्छ त्यो कुराहरू सेयर गर्छु हैन। अब स्मल क्रिएटरहरू चाहिँ मोस्टली कन्फ्युज छन् के, लाइक उनीहरूलाई थाहा नै छैन कसरी मोनिटाइज गर्ने हैन। मार्केटमा त्यस्तो छ नि त हैन। लाइक मार्केटमा के छ भन्दाखेरि बिग क्रिएटर्सहरूले त जस्ट माइन्डसेटहरू सेल गरिरहेको छ हैन, लाइक अब कोर्सको स्ट्राटेजीहरू कुरा गर्छन्, तर स्मल क्रिएटरहरूले अब लाइक उनीहरूले धेरै अन्डरस्ट्यान्डिङै छैन क्या, उनीहरूलाई धेरै इन्फर्मेसनै छैन क्या, र क्ल्यारिटी छैन हैन, डिरेक्सन छैन हैन, जसको कारणले स्मल क्रिएटरहरूले चाहिँ मोनिटाइजेसन गर्नै सकिरहेको छैन, किन उनीहरूसँग क्ल्यारिटी छँदै छैन क्या। सो म यसमा चाहिँ म प्रोमिस गर्दिनँ कि हैन कि इन्कम बबाल हुन्छ हैन, पैसा बबाल हुन्छ हैन। म यो चाहिँ एउटा भन्न सक्छु कि तपाईँले चाहिँ हैन क्ल्यारिटी पाउनुहुन्छ हैन, तपाईँको डिरेक्सन चाहिँ म लाइक गाइड गर्न सक्छु हैन, र अनेस्ट भएर भन्छु हैन। लाइक यो चाहिँ म भन्छु हैन, लाइक अब हावातालमा फेक प्रोमिस चाहिँ गर्दिनँ हैन, यो भाइरल साइरल यो यताउता केही पनि म भन्दिनँ हैन। लाइक ए तपाईँले टनाटन पैसा कमाउनुहुन्छ, टनाटन इन्कम कमाउनुहुन्छ, यो पनि म भन्दिनँ हैन। जस्ट तपाईँको चाहिँ क्ल्यारिटी र क्लियर हुन्छ, डिरेक्सन क्लियर हुन्छ, लाइक मोनिटाइजेसन कसरी गर्न सकिन्छ हैन, अनेस्ट वेमा भन्छु, अनेस्टको साथ भन्छु हैन। यो चाहिँ एउटा क्लियर हुनेवाला छ हैन। सो मार्केटमा अब धेरै कुरा चलिरहेको छ यताउता, यो नाना थरी कुरा चलिरहेको छ, बिग बिग क्रिएटरको कुरा चलिरहेको छ हैन, भाइरलको कुरा चलिरहेको छ, ट्रेन्डको कुरा चलिरहेको छ, अनि धेरै कुराहरू चलिरहेको छ कि। तर स्मल क्रिएटरहरूको बारेमा खासै कुरा कतै गरिँदैन हैन। स्मल क्रिएटरहरूले कसरी पैसा कमाउने, कसरी मोनिटाइजेसन गर्ने, केही पनि डिरेक्सन छैन, केही पनि कुरै कतै कुरै हुँदैन कि, जसको कारणले स्मल क्रिएटरहरू कन्फ्युज छन् कि, धेरै कन्फ्युज छन् क्या। सो त्यही भएर चाहिँ उनीहरूको कन्फ्युजन हटाउनुको लागि, क्ल्यारिटी हटाउनुको लागि र उनीहरूको प्रब्लम सल्भ गर्नको लागि मैले यसमा फोकस गर्नेवाला छु, स्मल क्रिएटरमा फोकस गर्नेवाला छु। उनीहरूको प्रब्लमहरूमा, उनीहरूको मोनिटाइजेसनको पाथहरूमा, उनीहरूले के कसरी गर्ने सब कुरा, स्मल क्रिएटरको जे जे प्रब्लम छ उनीहरूमा म चाहिँ फोकस गर्नेवाला छु। र म सिक्दै पनि छु, म आफूमा एप्लाई गर्दै पनि छु र सेयर पनि गर्दैछु हैन। सो यही अबको 6 मन्थ चाहिँ जस्ट स्मल क्रिएटरहरूको लागि चाहिँ कन्टेन्ट हुनेवाला छ। मोस्ट अफ the content है स्मल क्रिएटरको लागि हुनेवाला छ। स्मल क्रिएटरहरूले लाई चाहिँ धेरै हेल्प लिन सक्नुहुन्छ। स्मल क्रिएटरहरूले मोनिटाइजेसन गर्नको लागि हैन फुल्ली यो कन्टेन्ट उनीहरूको लागि वरदान हो क्या, लाइक यति नै भनिदिउँ न हैन। लाइक मैले जे जे सिकेको कुराहरू हैन, प्लस म जे जे एप्लाई गरेर त्यो कुराहरू सब सेयर गर्नेछु हैन। र तपाईँले यसबाट धेरै कुराहरू पाउनुवाला छ हैन। सो यो जोइन गर्नु हैन, लाइक यो कुरा जर्नीमा जोइन गर्नु हैन। र अर्को एउटा अनाउन्समेन्ट पनि गरिदिउँ हैन, इफ तपाईँ स्मल क्रिएटर हुनुहुन्छ, तपाईँले अर्निङको पाथ, मोनिटाइजेसनको पाथ क्लियर छैन भने हैन, म 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन चाहिँ चलाउन लागेको छु हैन, जुन चाहिँ यही अब 5 to 10 डेजभित्रमा चाहिँ म सुरु गर्छु हैन। सो मलाई मेसेज गर्नु यसमा जोइन गर्नको लागि। सो यसमा चाहिँ के के डिस्कस हुन्छ भन्दाखेरि मोनिटाइजेसनको कसरी गर्ने, स्मल क्रिएटरहरूले चाहिँ कसरी मोनिटाइजेसन गर्न सक्छन्, मोनिटाइजेसन गर्नको लागि के के लाइक अब के के चाहिन्छ हैन, लाइक के के प्रब्लम सल्भ गर्न सकिन्छ, के के प्रडक्ट र सर्भिसहरू हामी अरूलाई अफर गर्न सक्छौँ र बनाउन सक्छौँ, तपाईँ कस्तो अडियन्सलाई सेल गर्ने, कुन अडियन्सको लागि के बनाउने, त्यो कुराहरूको मोनिटाइजेसनको क्ल्यारिटी सेसन हुनेवाला छ हैन। तपाईँले डिरेक्सन पाउनु हुनेवाला छ हैन। सो यो चाहिँ 1 आवरको हुनेवाला छ। सो कसलाई कसलाई जोइन गर्नु मन छ मलाई डिएम गर्नु होला हैन, म तपाईँलाई ग्रुपमा राख्नेवाला छु। सो अबको 6 मन्थ चाहिँ यताउता म कता पनि आफ्नो डिरेक्सन, आफ्नो फोकसलाई म लाउँदिनँ हैन। जस्ट स्मल क्रिएटरहरूको लागि कन्टेन्ट बनाउनेवाला छु। स्मल क्रिएटरहरू लाइक अब मोनिटाइजेसनको लागि कुराहरू गर्नेवाला छु, मोनिटाइजेसन कसरी गर्ने त्यो कुराहरू गर्नेवाला छु, मोनिटाइजेसनको पाथ सेयर गर्नेवाला छु, जुन जुन म आफूमा एप्लाई गरिरहेको छु त्यही कुराहरू सेयर गर्नेवाला छु। 6 मन्थ्सको लागि चाहिँ फुल्ली लक गरिसकेँ कि लाइक यही गर्छु। अब 6 मन्थ्सको लागि म यताउता कतै कन्फ्युज हुन्न। योभन्दा अगाडि चाहिँ म यताउता नारायणथरी कम्युनिकेसनदेखि लिएर धेरै कुराहरू गरिरहेको थिएँ, कन्जप्सन धेरै गरिरहेको थिएँ, एक्सन धेरै थिएन, किन भन्दाखेरि मेरो डिरेक्सन क्लियर थिएन। अब चाहिँ मेरो डिरेक्सन क्लियर भइसक्यो होइन, र मेरो पाथ क्लियर भइसक्यो, मेरो क्ल्यारिटी मैले पाइसकेँ। That's why अब मैले क्ल्यारिटी पाएपछि अब चाहिँ मैले जस्ट एक्जिक्युसन गर्न लागेको छु। अब ओन्ली एक्जिक्युसन है, नो थिङ्किङ। योभन्दा अगाडि चाहिँ थिङ्किङ भएको भए ओभर थिङ्किङै भइरहेको थियो, थिङ्किङ मात्र होइन कि ओभर थिङ्किङ भइरहेको थियो, जसको कारणले चाहिँ होइन लाइक ए कामभन्दा धेरै सोचाइ बढी के, काम चाहिँ एकदम कम तर सोचाइ धेरै। अब चाहिँ सोचाइ कम एक्जिक्युसन धेरै धेरै, किनभने मेरो क्ल्यारिटी डिरेक्सन फोकस चाहिँ मेरो एक ठाउँमा हुनेवाला छ, जुन चाहिँ स्मल क्रिएटरको लागि हुनेवाला छ, स्मल क्रिएटरको प्रब्लमको लागि हुनेवाला छ, स्मल क्रिएटरलाई कसरी अगाडि बढाउने, स्मल क्रिएटरले कसरी मोनिटाइजेसनको पाथहरू चुज गर्ने, स्मल क्रिएटरहरूको लागि, स्मल क्रिएटर सबै कुरा स्मल क्रिएटरको लागि हुनेवाला छ। मेरो डिरेक्सन क्ल्यारिटी क्लियर भइसक्यो, अब मैले डिरेक्सन पाइसकेँ र अब जस्ट म यही बाटोमा 6 महिनाको लागि हिँड्नेवाला छु होइन। यही बाटोलाई युज गरेर मोनिटाइजेसन गर्न लागेको छु म पनि होइन। सो यही हो कुरो कि अब म जस्ट 6 मन्थसम्म चाहिँ जस्ट यिनीहरूमै यहीमा लाग्नेवाला छु। Let's see के कसो हुन्छ, सबै अपडेटहरू म दिने नै वाला छु होइन, सब कुराहरू सेयर गर्नेवाला छु होइन। अब चाहिँ अब यताउता म ऱ्यान्डम कतै पनि लाग्दैन, जस्ट स्मल क्रिएटरहरू र यसमै फोकस हुनेवाला छ। मेरो डिरेक्सन क्ल्यारिटी सब यसमै हुनेवाला छ होइन, मेरो टाइम एनर्जी फोकस सब यसमा हुनेवाला छ। सो मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसनको लागि मेसेज गर्नुहोला।